जस्तो रिपोर्टिङकै क्रममा पनि पक्कै पनि कोही न कोही स्थानीय तहको प्रमुखहरूसँग भेट हुन्छ, उहाँहरूसँग यी कुराहरू राख्दाखेरि जवाब के हुन्छ? जस्तो घोडाघोडी नगरपालिकाको मेयरसँग भेट भयो भने उहाँसँग।
मेरो यस सम्बन्धमा उहाँसँग पहिला त्यसमा कोट राख्न पाइएन, एकचोटि त्योभन्दा अगाडि पनि कुरा भएको थियो। अहिले त्यहाँ घोडाघोडी संरक्षण तथा पर्यटन विकास बोर्ड नै गठन गरिरहेको छ, त्यो नगरपालिका स्तरबाट नै गठन भएको त्यो बोर्ड हो। त्यसका अध्यक्ष DR Chaudhary भन्ने छन्, उहाँसँग त मैले कुरा गरेको छु। उहाँले के भन्छन् भने हाम्रो स्थानीय तहमा चाहिँ हामीले त्यो किसिमको पहल गरिरहेका छौँ हाम्रो जनप्रतिनिधिसँग, र अलि 13वटामा चाहिँ ठेक्का घोडाघोडी सहित 13वटा तालमा ठेक्का लगाउन छोडेको छ यो वर्षदेखि, अरूमा चाहिँ छ। त्यसलाई पनि बिस्तारै हामी चाहिँ अब यो कन्जर्भेसन पाटोबाट नै जोड दिएर हामी लैजाने प्रयास गर्छौँ। तर अरू स्थानीय तहको सवाल।
हार्दिक नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीन सदाशङ्कर अनि सुनिल थापाजी। यहाँहरूले नागरिक सवाल दिनहुँ बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। यसैगरी युट्युब च्यानलमा गएर यहाँहरूले dineshkhabar.com हेर्नुभयो भने हाम्रा प्रत्येक लाइभ भिडियो कार्यक्रमहरूलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। नागरिक सवालमा दिनहुँ हामी विभिन्न विषयमा चर्चा, परिचर्चा, बहस, प्रश्न गर्ने गर्छौँ र आजको प्रसङ्ग मैले सिमसारको दोहन बढी संरक्षण कम भनेर कान्तिपुर दैनिकमा कान्तिपुर कर्मी मोहन बुढाऐर स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँले रिपोर्ट लेख्नु भएको छ र सिमसार क्षेत्र भन्नाले घोडाघोडी ताल क्षेत्र जस्तो ठाउँलाई सर्वसाधारणले बुझ्ने तरिकाले भनेको घोडाघोडी ताल क्षेत्र यहाँहरूले देखिराख्नु भएको छ। वेटल्यान्ड भन्छ अङ्ग्रेजीमा। यो सिमसार क्षेत्र पानी बाह्रै महिना प्राकृतिक रूपमै भइराख्ने क्षेत्र हो र कैलाली जिल्लामा नेपालको सबैभन्दा बढी सिमसार क्षेत्र रहेको तथ्याङ्क छ। यसैगरी देशभरिका सिमसार क्षेत्रहरूको संरक्षण गर्ने जिम्मा अहिले स्थानीय तहहरूलाई दिइएको स्थितिमा स्थानीय तहहरूले संरक्षण भन्दा पनि दोहन बढी गरेको भन्ने किसिमका प्रश्नहरू उब्जेको स्थितिमा आजको बसाइ मैले कान्तिपुर कर्मी हामीसँगै उपस्थित हुनुहुन्छ मोहन बुढाऐरसँग कुराकानी गर्नेछौँ।
नमस्कार।
यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यसै गरी मैले सँगसँगै वातावरणीय अनुकूलन आयोजनाका प्रमुख टोपबहादुर खत्री सरसँग, उहाँ वन तथा भू संरक्षण मन्त्रालय काठमाडौँमा हुनुहुन्छ र वातावरणीय अनुकूलन आयोजनाका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले टेलिफोनमा कुराकानी गर्नेछु। यसै गरी घोडाघोडी मञ्चका अध्यक्ष दिपेन्द्र बहादुर शाहीजीसँग पनि टेलिफोनमा कुराकानी गर्नुपर्नेछ। यहाँहरूले देखिराख्नु भएको छ कान्तिपुरका पत्रकार हामीसँग उपस्थित हुनुहुन्छ। उहाँसँग उहाँले इन्टेन्सिभ रिपोर्ट तयार पार्नुभएको छ र त्यो रिपोर्ट तयार मैले पढिसकेपछि यस विषयमा हामीले पनि स्थानीय स्तरबाट यो जनचेतना सँगसँगै एउटा यो विषयमा कुराकानी गर्नुपर्छ भन्ने सोचेर मैले उहाँलाई निम्त्याएको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा म सुरुमै धन्यवाद दिइहाल्छु यहाँलाई।
धन्यवाद यहाँलाई फेरि धन्यवाद।
सन्चै हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
यो सिमसारको दोहन बढी संरक्षण कम भन्ने विस्तृत यसको चाहिँ रिपोर्ट लेख्नु भएको छ। यो कैलाली जिल्लाको सबै ठाउँको वस्तुस्थिति यहाँले आफै गएर बुझ्नु भएको छ। छ कस्तो अहिले हेर्दा र हिजोको दिनमा के स्थिति थियो, अहिले चाहिँ को स्थिति हेर्दाखेरि यो आकलन अथवा यो निष्कर्षणमा पुगिएको हो?
यो सिमसारको हिजोको र आजको स्थिति यहाँले भन्नुभयो। सिमसारमा सबै कैलालीका 200 तालतलीहरू छन् कैलाली जिल्लामा। ती सबै 200 जिल्लाको अवस्था होइन, मुख्यतः तपाईँले घोडाघोडी, लौकाबोका र केही मुख्य तालहरू सिमसार क्षेत्रमा मैले आफूले अवलोकन गर्न जाँदा मैले एक किसिमको दोहन, त्यसमा सबभन्दा ठुलो कुरो के रहेछ भने दोहन भन्नाले त्यो सिमसार ताल क्षेत्र वरिपरिको क्षेत्रलाई बुझाउँछ। अनि त्यसमा दोहन खास गरेर केमा मान्यमा भनिरहेको छु भने त्यहाँ अहिले पछिल्लो पटक चाहिँ तपाईँको यो वर्ष मात्र होइन, 2-4 वर्ष यतादेखि माछाको ठेक्का लगाउने, अनि माछाको ठेक्का लगाइसकेपछि माछाका ठेकेदारहरूले माछा धेरै पाल्नका लागि त्यो ताललाई पार्टिसन गरिदिने, अनि त्यसमा तपाईँको सिमसार हो
जसले गर्दाखेरि पार्टिसन गर्ने बित्तिकै माटो भरान हुने समस्या हरेक वर्ष।
माटो भरान हुँदै जाने भयो एकातिर, अर्कोतिर तपाईँको त्यो तालहरू पनि कस्तो हुन् भने तपाईँको प्राकृतिक तालले जमेको पानी रिजर्भेसन भएर बसेको पानी हुन्छ, त्यो सञ्चय भएको पानी हो। अब त्यो पानी पनि तपाईँको त्यसमा त्यो पानी पनि बाँडिने भयो, अनि बाँडिँदै सकिँदै चुहिँदै जाने भयो होइन। अनि पहिलाको त्यो तालको क्षेत्रमा जति पानी जमेर बसेको हुन्थ्यो त्यो पानी त्यो क्षेत्र पनि छैन, त्यो ताल
तालहरू खुम्चिँदैछन् भन्ने कुरा पनि देखियो।
खुम्चिँदैछ। यसै अनि अर्कोतिर तपाईँको के छ भने चराहरू हुन्छन्, त्यसको वासस्थान सिमसारका मुख्य वासस्थान भनेका चराचुरुङ्गीहरू हुन्। अब चराचुरुङ्गीको आहारा भनेकै माछा हुन्, त्यहाँ भएको किरा पतङ्गाहरू हुन्। अब उनीहरूले त्यो माछा बचाउनलाई त्यो चराहरू भगाउने अनि मार्ने नै पासोमा पार्ने।
भगाउने, मार्ने नै अथवा पासोमा पार्ने, अब यो कुराले गर्दाखेरि
अनि वरिपरि तपाईँको त्यो हिलो हुन्छ, त्यसको वरिपरि हिलो हुन्छ, त्योमा हिँड्ने डुल्नेको लागि गर्दाखेरि माटो पटानले भरिदिने। अनि त्यो तपाईँको त्यो सिमसार चाहिँ एउटा कृत्रिम ताल जस्तो बनाएर राखिएको अवस्था देखिन्छ। यो अवस्थामा चाहिँ
प्राकृतिक जुन लक्षण अथवा प्राकृतिक रूपमा जे हुनुपर्थ्यो त्यो नभएर त्यो मानव निर्मित ताल जस्तो हुँदाखेरि, पोखरी जस्तो देखिँदाखेरि
पोखरी जस्तो देखिन लाग्यो कि त्यसको जैविक विविधता हुन्छ नि, त्यसभित्रको जैविक विविधता पुरै नष्ट भएको अवस्था देखिन्छ होइन। अब त्यो विज्ञहरूले सिमसारको महत्त्व के हो भन्ने विज्ञहरूले बताउलान्, अनि त्योभित्र के के हुन्छ, कसरी हुन्छ। तर अहिले सरसर्ती हाम्रो आँखाले हेर्दाखेरि पनि त्यो ती तालहरू मानवीय क्रियाकलापहरूले
केही वर्षभित्र त्यो यही तरिकाले दोहन गर्दै जाने हो भने ताल नरहन सक्छ।
हो नरहन सक्छ। मैले खास गरेर देखिरहेको के भने मानवीय क्रियाकलाप त्यो एउटा, अर्को चाहिँ प्राकृतिक रूपले पनि कुनै कुनै ताल तलिया चाहिँ फेरि संरक्षणको अभावमा पनि ती तालहरू सङ्कटमा परेको। कसरी प्राकृतिक रूपले पनि छ भने तपाईँको कैलालीका तालहरू मैले यहाँलाई भने जस्तै पानी जमेर बस्ने एक किसिमको हुने, पछि यो बाढी आउने बेलामा बर्खाको समयमा चाहिँ अलिकता पुरिने, बगाएर लेदोले बग्ने
चुरे क्षेत्र लेदोले फेरि यो चुरे क्षेत्रको दोहनले गर्दाखेरि पनि त्यो भइराखेको छ भनेर पनि लेख्नु भएको छ यहाँ।
दोहोने बाढी बाढीको समस्या जो छ होइन। अनि त्यो दोहन चुरे क्षेत्रको कुरा कस्तो हो भने जस्तो घोडाघोडी सिमसार क्षेत्रको माथिल्लो तटीय क्षेत्र हुन्छ नि जो, त्यो माथिल्लो त्यो तालहरूका लागि पानीको रिजर्भेसन एरिया हो, जो रिचार्ज गर्ने क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ तपाईँको ढुङ्गा गिटी उत्खनन, खोला नालाको उत्खनन जो प्रक्रिया छ अनि वन जङ्गल नाशको प्रक्रिया छ, त्यसले गर्दा त्यहाँको सुक्दै गएको अवस्था देखिन्छ। अनि यसैलाई मध्यनजर गरेर एक किसिमको रिपोर्टिङ मैले तयार पारेँ भनौँ न।
यो सम्बन्धमा यहाँले चाहिँ यो विस्तृत रूपमा छोटकरीमा यो भन्नुभयो। यसपछि वातावरणीय अनुकूलन आयोजनाका प्रमुख टोपबहादुर खत्री सरसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ। सिमसार क्षेत्रको महत्त्व र यसलाई संरक्षण गर्ने, अहिले त अब चाहिँ यो कानुन त संविधान त स्थानीय तहहरूलाई यो प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने र संरक्षण गर्ने दुइटै जिम्मा दिएको स्थितिमा अहिले आएर अब यो स्थानीय तहहरूले माछा ठेक्कामा लगाएर मात्रै पनि स्थानीय तहको ठुलो इन्कम हुने भन्ने त्यो रिपोर्टले बताउँछ।
हो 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 यस हो
यो हेर्दाखेरि अब ठेकदारले यहाँले भने जस्तै ठेक्कामा लिइसकेपछि उसले त मुनाफा नै खोज्ने हो।
हो मन भन्नु
जस्तो सिमसार क्षेत्रका लागि प्राविधिक मित्रले टेलिफोन लगाउँदै हुनुहुन्छ, हामी कुराकानी गर्नेछौँ। र साइबेरियन चराहरू पनि आउँछन् घोडाघोडी क्षेत्रमै लगायत यो हाम्रो कैलालीमा भएका तालहरू क्षेत्रमा भन्ने छ होइन।
यस। तपाईँको अहिले मैले केही यो विज्ञहरूसँग भनौँ अथवा यो वन वातावरणसँग अध्ययन गर्नेहरूसँग कुराकानी गर्दा, छलफल गर्दा अगाडि पछाडिको समयमा पनि कैलाली जिल्ला यस्तो जिल्ला रहेछ तपाईँको देशभरिमै सबैभन्दा बढी साइबेरियन चराहरू आउने, यो हिमाली क्षेत्र पनि नजिक पर्ने यताबाट।
सर हामीसँग जोडिसक्नु भएको छ वातावरणीय अनुकूलन आयोजना प्रमुख टोपबहादुर खत्री सर। सर यहाँलाई कार्यक्रम नागरिक सभामा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार। एकदम ठिक छ यहाँलाई?
हजुर हजुर, ठिकै छौँ हामी। र हामीसँग स्टुडियोमा मोहन बुढाऐर सर हुनुहुन्छ, पत्रकार कान्तिपुरका। उहाँले रिपोर्ट तयार गर्नुभएको छ सिमसारको दहन बढी संरक्षण कम, र यही रिपोर्टमा टेकेर मैले आजको बहस गर्दैछु सर।
हजुर सर।
र यो कैलालीमा मात्रै होइन, देशैभरिको यो सिमसार क्षेत्रको स्थिति चाहिँ कस्तो रहेको छ अहिलेलाई?
हजुर, अब कैलालीको मात्रै कुरा नगरौँ, देशकै समग्रमा हेर्नुपर्दा चाहिँ सिमसारहरू अहिले एकदमै दिनानुदिन चपेटामा परेका छन् होइन।
हजुर
अब विकासको क्रमसँगै विनाशको पनि सुरु भएको छ। जस्तै काठमाडौँकै उदाहरण हेऱ्यौँ भने हाम्रा नदीनाला बागमती, विष्णुमतीका प्रदूषणका कुरा हेरौँ अनि पानीको जमिन मुनिको पानीको सतहको हिसाबले हेर्दाखेरि पनि 60-70 फिटभन्दा तल गएको अवस्था छ होइन।
हजुर
भन्दाखेरि पानीको, स्वच्छ पानीको मुख्य स्रोतै सिमसार भएको हुनाले सिमसारलाई हेर्ने दृष्टिकोणमा अझै पनि चाहिँ परिवर्तन नभएको, त्यसको महत्त्व नबुझिएको, त्यो भएको हुनाले अब वर्गीकरणको हिसाबले त अब तेस्रो श्रेणीमै पर्छ सिमसार होइन।
हजुर
जमिनको हिसाबले उर्वराको हिसाबले पहिला त्यो हिसाबले हेरियो, तर अहिले वातावरणीय वस्तु र सेवाको हिसाबले जति यसले महत्त्व पाउनु पर्ने हो त्यो चाहिँ नभएको अवस्था छ। त्यसले गर्दाखेरि सचेतनाको लेभल नै एकदमै कम भएको बुझिएको छ।
सर, यो अहिले स्थानीय तह यो नयाँ संविधानमा व्यवस्था भए अनुरूप यो प्राकृतिक स्रोतहरूको परिचालन, अब यो सदुपयोग, सबै कुराहरू संरक्षण पनि स्थानीय तहहरूले गर्नुपर्ने हुँदाखेरि यो पछिल्लो तौरमा सङ्घीय सरकार अथवा प्रदेश सरकारको दायित्वबाट यी क्षेत्रहरू मुक्त हुँदाखेरि यो जति चाहिँ अब संरक्षणमा जति जति काम गर्नुपर्ने थियो त्यो हुन नसकेको, अब विज्ञताको हिसाबले पनि आर्थिक हिसाबले पनि, तर यो चाहिँ दोहन गर्ने कुरामा अत्यधिक दोहन भइराखेको भन्ने रिपोर्टमै अब यही रिपोर्टमा पनि त्यो कुराहरू चाहिँ उल्लेख भएको स्थिति छ। अब राज्यले अथवा नीति निर्माणको तहमा, मन्त्रालय तहमा यो संरक्षण, यो सिमसार क्षेत्रहरूको संरक्षणका लागि त कार्यक्रमहरू जस्तो एनजिओ, आइएनजिओ, अब सरकारी निकायबाट पनि थुप्रो बजेट आउने, तर काम चाहिँ संरक्षणमा होइन दोहनमै बढी प्रायोरिटी दिएको देखियो त। अब यसलाई समाधान गर्न के गर्नु पर्ला जस्तो छ?
अब नीति निर्माण तहमा चाहिँ काम नभएका होइनन्, काम भएको छ। अरे राष्ट्रिय पहिलाको सिमसार नीतिलाई अद्यावधिक गरेर राष्ट्रिय सिमसार नीति 2012 पनि आएको छ। तर कहाँनिर समस्या हो भने अब नीति मात्रै आएर मात्रै हुँदैन, ऐन र कानुनहरू नआउँदासम्म त्यो दाँत नभएको कुकुर जस्तो हुन्छ के, भुक्ने मात्रै हुन्छ, टोक्न सक्दैन के।
हजुर हजुर
त्यो भएको हुनाले अब कानुनहरूको परिमार्जन गर्नुपर्ने क्रम छ, नियमावली बनाउनु पर्यो। अनि त्यो नीतिले त स्पष्ट रूपमा जग्गाको वर्गीकरणको हिसाबले केन्द्र सरकारले गर्ने र स्थानीय सरकारले गर्ने भनेर क्लासिफाई गरिदिएको छ होइन। तर बिचमा हामी यो चाहिँ नि जुन अहिले फेडरल स्टेटमा गयौँ होइन, यो चाहिँ सङ्घीयतामा गयौँ, त्यो गर्ने क्रममा केन्द्रमा बनेका कानुनलाई तल्लो लेभलमा मूल प्रभावीकरण गर्न चाहिँ सकेका छैनौँ हामीले। त्यस अर्थमा प्रदेश सरकार, अब स्थानीय सरकार र केन्द्र सरकारको सबैको साझा दायित्व भएको हुनाले प्राकृतिक स्रोत संरक्षणमा अब यसमा चाहिँ नि भन्छ नि everybody's work nobody's work, everybody's work nobody's work भने जस्तो उसले उसले गर्ला उसले गर्ला। तर के हो भने समग्रमा चाहिँ सिमसार स्थानीय तहमा नै छन्, क्षेत्रगत हिसाबले जहाँ अवस्थिति भएको क्षेत्रमा हो।
हजुर।
त्यो भएको हुनाले संरक्षण गरेर अलिकति दिगो उपयोग हिसाबले गर्नुपर्नेमा अब दोहन मात्रै भइरहेछ। त्यो काठमाडौँमा पनि भइरहेछ, देशका अन्य भागमा पनि भइरहेछ। जुन जुन सिमसारहरू छन् प्रोटेक्टेड एरियामा संरक्षित क्षेत्रमा परेका छन् ती चाहिँ सुरक्षित छन्, त बाहिर परेका चाहिँ नि कम्युनिटी पब्लिक ल्यान्डमा परेका चाहिँ अत्यन्त चाहिँ नि जोखिममा रहेका छन्। त्यसो भएको हुनाले अब स्थानीय सरकारको क्षमता पनि नभएको, अलिकति सचेतना पनि बढाउने कार्यक्रम भएकोले यो चाहिँ केन्द्र सरकारले सबैले प्रदेश सरकार र स्थानीय सरकारले अब ऐन कानुन बनाएर चाहिँ यसलाई मूल प्रभावीकरण गरेर लानुपर्छ जस्तो लाग्छ।
अब यो जस्तो घोडाघोडी जस्तो यो सिमसार क्षेत्रमा पनि माछा पालन गरेर व्यावसायिक रूपमा त्यो दोहन गर्न सक्ने अधिकार स्थानीय तहलाई हुन्छ?
अब वास्तवमा त्यही कारणले पनि सबै कुरा चाहिँ नि स्थानीय तहमा दिनु हुँदैन भन्ने कुरा पनि हो कि, किनभने अन्तर्राष्ट्रिय अब्लिगेसन पनि छ, हाम्रो चाहिँ नि दायित्व पनि छ, रामसारको अब्लिगेसन छ, सिबिटीको अब्लिगेसन छ होइन। जैव विविधता महासन्धिमा गर्ने क्रममा हाम्रा सिमसारको हैसियत के कस्तो गएको छ भनेर गर्ने बेलामा रिपोर्टिङ गाइड गर्ने क्रम केन्द्र सरकारको हो। तर स्थानीय स्तरमा संरक्षण र विकास दिगो उपयोग चाहिँ स्थानीय सरकारको गर्नुपर्ने हो। त्यो कता कता त्यो तादादमा चाहिँ मिलेको छैन र अहिले यो हामी चाहिँ सङ्घीय अवस्थामा गएको अवस्थाले पनि अहिले चाहिँ विकासको नाममा दोहन गर्ने मात्रै कुरो भइरहेछ, संरक्षणको कुरो त जहाँ कतै भएकै छैन।
अब यो विकासका नाममा दोहन गर्ने क्रमलाई रोकेर संरक्षणमै प्राकृतिक रूपमै तालहरूको अवस्थिति रहिरहोस् भन्नका लागि ठोस कार्यक्रम अब यो केन्द्रबाट नै अब चाहिँ आउनुपर्ने हुन्छ अथवा स्थानीय तहहरूलाई पनि त्यो सँगसँगै लग्दाखेरि प्रभावकारी होला नि, त्योतर्फ चाहिँ सोच्ने बेला आएन?
अब त्यो चाहिँ पक्कै हो, किनभने अब काम गर्नुपर्ने त भुइँ त्यो स्थानीय तहमा छ। त्यो भएको हुनाले सबैभन्दा चाहिँ नि अगाडि सर्नुपर्ने नै स्थानीय तह देख्छु मैले, किनभने जिम्मेवार उहाँहरू, किन रिसोर्सेस स्रोत चाहिँ उहाँहरूकै अगाडि छ होइन। त्यो भएको हुनाले स्थानीय तह चाहिँ जति बढी चाहिँ जुर्मुराउनुहुन्छ, त्यसमा जति जति क्रियाशील हुनुहुन्छ त्यति नै राम्रो चाहिँ अवस्था आउँछ। त्यो भएको हुनाले केन्द्र सरकारले त बाटो देखाउने मात्रै हो, तर काम गर्ने त स्थानीय सरकार नै हो। त्यसले गर्दाखेरि प्रदेश सरकार र स्थानीय सरकार चाहिँ जागरुक नहुँदासम्म अहिले भएको चाहिँ नि व्यथितिलाई चाहिँ रोक्न सक्ने अवस्था छैन।
हजुर सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, यहाँलाई पनि मौका दिनुभयो, आभारी छु। Thank you.
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वातावरणीय अनुकूलन आयोजना प्रमुख टोपबहादुर खत्री, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी केही छिनपछि घोडाघोडी मञ्चका अध्यक्ष दिपेन्द्र बहादुर शाहीजीसँग कुराकानी गर्नेछौँ एकैछिनपछि। मोहन सर, यो जस्तो यो टोपबहादुर खत्री सरले भने जस्तै स्थिति देखियो।
यो मैले अघि पनि भन्दै थिएँ, कैलाली जिल्लाको सिमसारको महत्त्व त जो किसिमको छ, चराहरू आउने त्यसको अरू जैविक विविधताका हिसाबले त्यसको संरक्षणको दायित्व भनेको स्थानीय तह नै हो भन्ने कुरा उहाँले पनि विज्ञबाट पनि आयो। तर अहिले स्थानीय तहले एउटा कुराहरू संरक्षणमा पटक्कै ध्यान दिएको देखिँदैन कि आम्दानी कसरी हुन्छ, त्यो पनि प्राकृतिक स्रोत साधनको दोहनबाटै आम्दानीको मूल स्रोत खोजिरहेछन्। त्यसको जस्तो ठिक छ, बुद्धि त्यसको ताल तलैया प्राकृतिक स्रोत साधनको संरक्षण गरेर त्यसको बुद्धिमत्तापूर्ण ढङ्गले त्यसबाट आम्दानी लिन सकिने कुरा स्वाभाविक हो।
आम्दानी
त्यो स्थानीय तहले त्यस्ता चिजहरूबाट आम्दानीको सोर्सहरू खोज्नु पनि ठिकै हो। त्यस्तो ताल तलैयामा ठेक्का लगाएर तपाईँको आम्दानीको स्रोत मात्रै खोज्नु कि त्यसको अर्को वैकल्पिक पाटो के हो त? पर्यापर्यटनका हिसाबले त्यसलाई अझ जस्तो घोडाघोडी क्षेत्र, त्यस घोडाघोडी आसपासका अरू ताल तलियाहरू छन्, त्यो 22-23वटा ताल तलियाहरू छन्, ती ताल तलियाको एउटा कोरिडोर बनाएर पर्यटकहरूका लागि त्यो एउटा गन्तव्य स्थलकै रूपमा विकास गरिदिएर एउटा स्थानीय तहले एउटा पर्यटकीय गन्तव्य स्थल निर्माण गर्ने भन्ने कुरा प्रदेश सरकारको नीतिमा पनि छ।
घोडाघोडी सिमसार क्षेत्रसँग जोडिएका
अनि आफ्नो क्षेत्रमा भएका ताल तलियाहरूलाई हराभरा बनाएर त्यसभित्रको पर्यटकीय विकासका रूपमा लैजान सकिने त्यस्तातिर पनि सोच ल्याएको देखिँदैन।
एकै त्यो माछा मात्रै पाल्ने र त्यसबाट चाहिँ त्यति मात्रै गर्ने, त्यो फाइदा एउटै, त्यसको उपादेयता एउटा मात्रै देख्दाखेरि समस्या भयो।
त्यो एकचोटि ठेका दिने त्यो यस समस्या त्यो
स्थानीय तहहरूको प्रमुखहरूसँग भने जस्तो पत्रकारहरूले एउटा चाहिँ मिडियाकर्मीहरूले ठुलो भूमिका खेल्नुहुन्छ, जस्तो तपाईँले लेख्नुभयो, त्यसपछि यो हामीले पनि एउटा अझ यो स्थानीय तहमा त धेरै मान्छेलाई यो विषयमा अवगत गराउने पायौँ।
हो, अवगत हुन्छ।
यो चाहिँ सँगसँगै सञ्चारकर्मीहरूले जो चाहिँ हाम्रो जनप्रतिनिधिहरू अथवा शासन सरकारमा बस्नेहरूलाई पनि सुसूचित गराइदिनु पर्ने हुन्छ।
हो।
तपाईँहरूको जस्तो रिपोर्टिङकै क्रममा पनि पक्कै पनि कोही न कोही स्थानीय तहको प्रमुखहरूसँग भेट हुन्छ, उहाँहरूसँग यी कुराहरू राख्दाखेरि जवाब के हुन्छ? जस्तो घोडाघोडी नगरपालिकाको मेयरसँग भेट भयो भने उहाँसँग,
मेरो यस सम्बन्धमा उहाँसँग पहिला त्यसमा कोट राख्न पाइएन, एकचोटि त्योभन्दा अगाडि पनि कुरा भएको थियो। अहिले त्यहाँ घोडाघोडी संरक्षण तथा पर्यटन विकास बोर्ड नै गठन गरिरहेको छ, त्यो नगरपालिका स्तरबाट नै गठन भएको त्यो बोर्ड हो। त्यसका अध्यक्ष DR Chaudhary भन्ने छन्, उहाँसँग त मैले कुरा गरेको छ। उहाँले के भन्छन् भने हाम्रो स्थानीय तहमा चाहिँ हामीले त्यो किसिमको पहल गरिरहेका छौँ, हाम्रो जनप्रतिनिधिसँग र अलि 13वटामा चाहिँ ठेक्का घोडाघोडी सहित 13वटा तालमा ठेक्का लगाउन छोडेको छ यो वर्षदेखि, अरूमा चाहिँ छ। त्यसलाई पनि बिस्तारै हामी चाहिँ अब यो कन्जर्भेसन पाटोबाट नै जोड दिएर हामी लैजाने प्रयास गर्छौँ। तर अरू स्थानीय तहको सवालमा चाहिँ अझै त्यसमा गम्भीरता देखिँदैन।
जस्तो कैलाली गाउँपालिकामा पनि धेरै ताल तलैया रहेको स्थिति छ।
हो
कैलाली गाउँपालिकाको ठुलो बजेटको पर्सेन्ट त तालबाट आउँछ भन्ने कुरा पनि लेख्नु भएको छ यहाँले।
हो हो
त्यहाँको स्थिति जस्तो घोडाघोडीले एउटा चाहिँ पर्यटन बोर्ड विकास भनेर त गठन गर्यो, केही कुरा मुख्य ताल क्षेत्रमा माछा पालन गर्न दिइराखेका छैनौँ भन्ने कुरा भन्नुभयो उहाँले।
हो।
कैलालीको हकमा के छ?
कैलाली समग्र जिल्लाको बारेमा कैलाली गाउँ कैलाली जिल्लामा तपाईँको मुख्यतः ताल तलियाहरू बढी भएको क्षेत्र भनेको बसन्ता जैविक मार्ग हो।
कैलाली गाउँपालिकामा त धेरै ताल। हजुर हजुर।
त्यो बसन्ता जैविक मार्गसँग जोडिने कैलाली, भजनी र घोडाघोडी यी मुख्य दुईटा नगरपालिका एउटा गाउँपालिका पर्छन् र यिनीहरूको मूल आम्दानीको प्रमुख स्रोत नै यिनीहरूको आन्तरिक आम्दानीको मूल स्रोतलाई हेर्ने हो भने यिनीहरूको मूल आम्दानी स्रोत नै यो ठेक्कापट्टा लगाएको तालतलियामै लगाएको ठेक्काबाट देखिन्छ, खास गरी भजनी, घोडाघोडी र कैलालीको। र यिनीहरूको संरक्षणमा घोडाघोडी रामसारमा सूचीकृत भएको हुनाले पनि त्यसमा ठेक्कापट्टा लगाएको देखिँदैन र त्यो एक किसिमले केन्द्र सरकारले
त्यसमा जस्तो केन्द्र सरकार अन्तर्राष्ट्रिय अब रामसार महासन्धिले पनि त्यहाँ चाहिँ उ गर्छ भनेर
भनेर त्यसको वरिपरि त्यो घोडाघोडी ताल रहनुको संरक्षित तालको वरिपरिको जुन तालहरू छन् 22-23वटा तालहरू, त्यसको पनि संरक्षण हुनु आवश्यक थियो।
त्यो सँगसँगै त्यो भइरहेको छैन।
अनि त्यसमा ठेक्का मात्रै नलगाएर हुँदैन, त्यो ताल त तपाईँको विभिन्न प्रकारले पनि नासिन्छ नि हजुरको, प्राकृतिक रूपले पनि त्यसमा नासिने गएको हुन्छ। प्राकृतिक रूपले जस्तो बर्खामा तपाईँको बाढीहरू आउने ताल पुरिदिने होइन, त्यसको संरक्षणका यस बेला तपाईँको बर्खाको भन्दा बाहिरको समयमा ड्यामहरू राखिदिने, त्यसलाई संरक्षण गरिदिने खालको किसिमका योजनाहरू बनाएको देखिँदैन।
भने मानवीय क्रियाकलापले पनि तपाईँको के छ भने कुनै कुनै तालहरू अहिले भजनी एरियामा 5-6 वटा तालहरू नासिसकेका छन्, अस्तित्व नामित भइसकेको छ। ती तालहरू तपाईँको त्यहाँका स्थानीयहरूका अनुसार के भयो भने त्यो बस्तीका बिचमा अतिक्रमणका बिचमा पर्यो केही तालहरू र तालको सिमसार क्षेत्र जहाँ अरू दलदले माटो हुन्छ त्यसमा चाहिँ माटो भर्दै त्यसपछि तपाईँको आफ्नो क्षेत्र बढाउँदै गरेर दुई चारवटा तालहरू नासिएका भन्छ। प्राकृतिक तालहरू तपाईँको नासिएर त्यो अतिक्रमण भएर अहिले बस्ती बसेको त्यस्तो अवस्थाहरू हामीले सुन्यौँ। र अरू यो तपाईँले भने जस्तै कैलाली, भजनी, घोडाघोडीमा ताल क्षेत्र बढी पर्छन्। ती निकायहरूले बढी तपाईँको संरक्षणमा बढी ध्यान गएको जानु आवश्यक छ र त्यस संरक्षण गरे भए बुद्धिमत्तापूर्ण ढङ्गले त्यसको उपभोग गर्न सकिन्छ। त्यसका माछा पालन पनि तपाईँको कुनै कुनै तालमा माछाको ठेक्का लगाउन सकिन्छ, तर कसरी लगाउनु छ त्यसको वातावरण हो वैज्ञानिक बाटो खोजेर पनि गर्ने।
एउटा वैज्ञानिक बाटो त्यसको हैन,
अर्कोतिर तपाईँको अन्य मानवीय क्रियाकलापहरूको कामहरू सुरु गर्दाखेरि वातावरणीय मूल्याङ्कन भन्छ नि, त्यो गरेको पनि देखिँदैन कि त्यो पनि आवश्यक हुन्छ। यो खोला नालाको ढुङ्गा गिटी हो
ताल क्षेत्रबाट बाटो सडक गर्दा अथवा बस्ती विकास गर्दा यो चाहिँ चुरे क्षेत्रबाट गिट्टी बालुवा निकाल्दाखेरि पनि
निकाल्दा, ढुङ्गा गिटी निकाल्दाखेरि मात्रै वातावरण प्रभाव मूल्याङ्कन गर्ने होइन कि ताल तलियाको पनि उपभोग गर्दाखेरि त्यसको पनि त निकाल्नु पर्यो। सडक लैजाँदाखेरि जङ्गलबाट लैजाँदाखेरि त्यो पनि ल्याउनु पर्यो, हो के पर्छ हो ती चिजहरू ताल क्षेत्रको उपभोग गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने हुन्छ, त्यो गरेको पनि पाइँदैन।
त्यसको इम्प्याक्ट के पर्छ ताल क्षेत्रमा? एउटा सुरुमा त चाहिँ सोचै गएन होइन, स्थानीय तहहरूको अथवा स्थानीय व्यक्तिहरूको पनि त्यति अब यो वैज्ञानिक पक्ष, वैज्ञानिक हिसाबले सिमसार क्षेत्र, ताल तलैया, यो पानीका मुहानहरूको इम्पोर्टेन्स के छ भन्ने कुराको जानकारी सबैलाई दिन सकिएन।
हो यहाँलाई एउटा कुरा जानकारी गराउँ, कैलालीमा स्थानीयहरूको आदिवासी जो चौधरी समुदायहरू जो पहिला बसन्ताको वरिपरि बस्ने मान्छे, तालको क्षेत्रको वरिपरिका बस्तीहरू थिए, तिनीहरूको चाहिँ पहिला चाहिँ एउटा परम्परागत किसिमको संरक्षण गर्ने स्टाइल रहेछ।
एउटा हो
त्यो के रहेछ भने उनीहरूले कसरी त्यो बिगार्ने, त्यो कस्तो खालको रहेछ भने यहाँलाई जानकारी गराउँ, ताल प्राकृतिक रूपले जुन तालहरू छन् ती तालको पानीले थोरै हिउँदमा चाहिँ सिँचाइ गर्ने व्यवस्था गर्दा रहेछन् कुनै कुनै तालमा।
त्यो विखण्डित भयो अहिले आयो
त्यो पानी लैजाने अलि सिँचाइ गर्ने, त्यसका लागि सिँचाइका लागि भनेर पनि त्यो तालको एरियालाई बढाएर राखिदिने के बर्खामा त्यो तालको एरियालाई ठुलो बनाएर राखिदियो भने तपाईँको पानी धेरै हुन्छ, पानी धेरै भएपछि धेरै मान्छेलाई सिँचाइ गर्नु पनि पुग्छ। तर टोटली त्यो पानी लग्रिन्थे त्यहाँ अरू चिजहरू त्यो पानी जमेर बस्नका लागि चाहिने एरिया जो छ त्यसको केही भाग एक तिहाई मात्र जान्थ्यो। अनि त्यसलाई त्यो पानीका सिँचाइ गर्ने अलिकति करेसाबारीको लागि अलिक सिँचाइ गर्नका लागि उपभोगको लोभले पनि त्यो एरिया संरक्षण गरेको देखिन्थ्यो।
संरक्षण गर्ने
अब त त्यो पनि छैन। त्यो ताललाई त्यसरी पानी निकास गर्नु दिएको उपभोग गर्न पाएको छैन स्थानीयले। स्थानीय उपभोग गर्न पाएन भने त्यो स्थानीयको चासोमा पनि परिहाले।
नेग्लिजेन्समा परिहाल्यो त्यो।
अरू कसैले स्थानीय तहबाट पनि त्यसको ड्याम बनाइदिने, फुटेको ठाउँमा बनाइदिने, अनि त्यस फेरि त्यो तालको एरियालाई कसैले अतिक्रमण नगरिदिने, होइन, यताउताको रुखहरू पनि नकाटिदिने, संरक्षण गर्ने प्रयासमा गरेको देखिँदैन।
पहिला स्वतःस्फूर्त रूपमै हिजोको दिनमा स्वतःस्फूर्त रूपमै स्थानीयहरूले हामीलाई सिँचाइ गर्न काम लाग्छ है भन्ने किसिमले त्यो एउटा संरक्षणमा जुट्थे।
कुनै कुनै तालको हो, कुनै कुनै तालहरू
कुनै कुनै अहिले चाहिँ के आइदियो, अब पम्प सेटहरू यताउति सबै छ, अब त्यो विकासले चाहिँ त्यो ल्यायो, सजिलो त बनायो। अब इम्ब्याङ्कमेन्ट गर्नैको लागि जस्तो बाँध बाँध्नैकै लागि भनेर फोकटमा आएर त कसैले गर्न चाहँदैन, स्थानीय तहले अगुवाई गर्दैन यो कुरामा।
हो हो। अहिले त ती तालहरू अधिकांश त माछाको ठेक्का लगाइदियो, माछाको ठेक्का लगाइदियो त्यसमा, होइन। स्थानीय तहले त छोडिदिएको पनि छैन। अल्पत्र अवस्थामा रहेको तपाईँको केही तालहरू बाहेक जसमा ठेक्का लगाएको छैन, नत्र 90%मा 95%मा त ठेक्कै लगाएको छ, स्थानीय तहले ठेक्कै लगाएको छ। अलि त धेरै पानी जम्ने तालमा त ठेक्कै लागेको छ। कुनै कुनै अब 13वटा त्यो भनेअनुसार अब 13वटैमा पुगेको छैन। त्यो घोडाघोडी एरियाको 13वटामा हामी लगाएको छैनौँ भनेको छ घोडाघोडीले, होइन। अरू त्यो बाहेक भनौँ न केही बसन्त जङ्गलभित्रकै साना साना प्राकृतिक ताल तलियाहरूमा बाहेक अरू अधिकांश ठुल्ठुला ताल तलियाहरूमा चाहिँ माछाको ठेक्का लागिसकेको अवस्था छ। ठुला तालहरूबाटै उनीहरूले सिँचाइ गर्ने, सानो तालबाट त गर्दैन थियो नि त। स्थानीयले त्यो सिँचाइ गर्ने पाउँदै पाउँदैन नि। अब उनीहरूले गर्थे होला, अहिले पनि त्यस्तो ल्याउँथे, तर स्थानीय तहले त्यो ठेक्कामा दिइसकेपछि त त्यहाँबाट पानी ल्याउनु पाउँदैन,
पानी ल्याउनु पाउने भएन, चरा पनि बस्नु नपाउने,
चरा पनि बस्नु पाउँदैन, वन्यजन्तुहरूले पानी खानु पनि समस्या छ।
किनभने मानव उपस्थिति हुन्छ त्यहाँ 24 घन्टा।
जैविक मार्ग भनेको छ तपाईँको कैलालीका 3वटा पार्टलाई जैविक मार्गको रूपमा विकास गरिएको छ, होइन। मोहना कोरिडोर, बसन्ता र कर्णाली।
बसन्त कोरिडोर तपाईँको उस्तै पनि तपाईँको अहिले फङ्सनल नहुन सकेको कोरिडोरमा पर्छ। मोहना अहिले विकास हुँदै गएको छ। अनि त्यसमा काम गर्ने संस्थाहरू तराई भूपरिधि कार्यक्रमकै प्रोजेक्ट म्यानेजरसँग मेरो कुरा हुँदाखेरि यो तपाईँको अतिक्रमण, मानवीय क्रियाकलाप बढी र स्थानीय तहको संरक्षणप्रतिको जवाफदेहिता कमले गर्दा हामीले काम गर्न छोडिसकेको अवस्था हो बसन्त जैविक मार्गबाट भनेको।
उदासीनता।
कैलालीको सबैभन्दा ठुलो बसन्त बड्का जङ्गल अब संरक्षण अभावमा त्यो अलपत्र हुने अवस्थामा देखिन्छ। यदि स्थानीय जनताहरू स्थानीय किसिमबाट मान्छेले र स्थानीय तहले त्यसलाई जिम्मेवारीका साथ लिन सकेन भने र त्यसका सम्भावनाहरू धेरै पनि छन्। यदि त्यसलाई संरक्षण गर्न सक्ने हो भने एउटा त्यो तपाईँको ठुलो आरक्षित क्षेत्रका रूपमा विकास गर्न सकिने, त्यसको वरिपरिका जनता त्यसमा ठुलो लाभ गर्न सक्ने सम्भावनाहरू पनि थुप्रै छन्।
जैविक विविधता, पर्यावरण, वातावरण सन्तुलनका हिसाबले पनि महत्त्वपूर्ण हुन्छ। सिमसार क्षेत्रहरू, वन जङ्गलको संरक्षण गर्नुपर्ने हुन्छ। मोहन सर, हामी छोटो व्यापारिक विश्रामको समयमा पुगिसकेका छौँ। व्यापारिक विश्रामपछि पुनः दिपेन्द्र बहादुर शाही हुनुहुन्छ घोडाघोडी मञ्चका, उहाँसँग पनि कुराकानी गर्नेछौँ, तपाईँसँग पनि कुराकानी गरौँला। आदरणीय श्रोता, छोटो विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ, सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग मोहन बुढाऐर पत्रकार हुनुहुन्छ कान्तिपुर दैनिकका, उहाँसँग कुराकानी गरिराखेको छौँ। सिमसार क्षेत्रको दोहन बढी संरक्षण कम भन्ने शीर्षकमा उहाँले कान्तिपुरमा लामो लेख लेख्नु भएको छ। कैलालीका सिमसार क्षेत्र, घोडाघोडी लगायतको ताल क्षेत्रहरूको त्यो अवलोकन गरिसकेपछिको रिपोर्ट र त्यसमा रहेर हामी कुराकानी गरिराखेका छौँ। प्राविधिक मित्रलाई मैले घोडाघोडी मञ्चका अध्यक्ष दिपेन्द्र बहादुर शाहीजीलाई टेलिफोन सम्पर्क गर्न मैले अनुरोध गरेँ। र मोहन सर, सँगसँगै हामीले कुराकानी पनि गर्नुपर्ने हुन्छ। जस्तो प्राकृतिक तालहरू जो छ तिनीहरू भनेको हाम्रो सम्पदा हो र यी सम्पदाहरूलाई एकतर्फी केवल माछा मात्रै पाल्ने र त्यसो के अरे चाहिँ ठेक्कामा दिने, ठेक्केदारले अरू के गर्दैन, माछा
हजुर, यस हो। मुख्यतः तपाईँको स्थानीय तहले तालको उपभोग माछाबाट मात्रै, माछाको आम्दानी मात्रै गर्न सकिन्छ भन्ने बुझाइराखेको थियो।
एउटा विकल्प मात्रै देख्यो।
एउटा मात्रै दिएको, तालबाट के आम्दानी गर्न सकिन्छ भने माछा पालौँ, त्यो माछाको ठेक्का दिउँ, त्यहाँ 1-1.5 करोड भनौँ न, तालको साइज अनुसार तपाईँको 50 लाखदेखि 1 करोडसम्मको ठेक्का दिएको देखिन्छ।
हजुर मोहन सर, हामीसँग दिपेन्द्र बहादुर शाहीजी जोडिसक्नु भएको छ, घोडाघोडी मञ्चका अध्यक्ष हुनुहुन्छ।
हजुर,
शाहीजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
एकदम नमस्कार नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम हजुर नमस्ते।
मैले छोटो कुराकानी गर्नुपर्ने हुन्छ यहाँलाई। यो चाहिँ हाम्रो स्थानीय तहहरूले ताल क्षेत्रहरूको, सिमसार क्षेत्र, घोडाघोडी लगायतका यो तालहरूको संरक्षण अथवा यसको चाहिँ दोहन के गरिराखेको, यो संरक्षण कम दोहन बढी भयो भन्ने किसिमकाहरू कुरा आएको छ। स्थानीयहरूको बुझाइमा, तपाईँहरूको बुझाइमा स्थिति चाहिँ के देख्नुभएको छ?
अब यसमा सर, अब हेर्नेले हेर्ने दृष्टिहरू कसको कस्तोमा छ, बुझ्नेले कसरी बुझेको छ होइन सर, अब यो सुन्नेले कसरी सुनेको छ, यो विषय आफ्नो ठाउँमा छ। अब मेरो मान्यता, म स्थानीय समुदायमा र यो विगत लामो समयदेखि क्षेत्र संरक्षण तथा जनजागरण मञ्चको म अध्यक्षको हैसियतले त्यस क्षेत्रमा संरक्षण र सम्वर्धनको दुईटो पाटोमा राज्यले संरक्षण गरे बापत स्थानीय जनताहरूको जनजीविकामा राज्यको उपस्थिति बाक्लो तरिकाले हुनुपर्दछ भन्ने मान्यता हो।
हजुर।
अब संरक्षण क्षेत्रमा रहेका यी सिमसार क्षेत्रहरू यो मृगौलाको रूपमा रहेका छन्, जो यहाँका जनताहरूले जान अन्जानमा संरक्षण गर्दै आएको विषयलाई आधार मानेर राज्यले राज्यको सम्पदा हो भने राज्य पनि त्यत्तिकै प्रतिबद्ध हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले बेला बेलामा सरकारवाला निकायसँग यो कुराहरू आवाज उठाउने गरेका छौँ।
र यो संरक्षणमा राज्यको तर्फबाट हाम्रो सरकारहरू तीन तहको छ, त्यसबाट चाहिँ ठोस किसिमका कार्यक्रमहरू, नीति, बजेटको परिचालन भएको स्थिति हो या होइन, के ठान्नुहुन्छ यहाँले?
यसमा यो राज्यका तीन तहका निर्वाचन हुनुभन्दा अगाडि जो स्थानीय जनताले जुन संरक्षण गर्ने जुन बिचमा राजनीतिक रिक्तता भएको बेलामा जनताले आफ्नो क्षेत्रबाट गरेको यहाँहरूको सर्वविधि छ, जो कि हिजोको दिनमा रामसारमा सूचीकृत गर्नमा पनि हामी यो स्थानीय स्तरकै पहलहरूबाट यो राज्यको एउटा महत्त्वपूर्ण एउटा सूचीकृत भएको घोडाघोडी क्षेत्र हो। अब त्यो पछिल्लोको दिनमा आएर स्थानीय तहका निर्वाचनका तीन तहको निर्वाचनपछि राज्यले तिनी पर्यटन क्षेत्रको विकास गर्नको निम्ति राज्यकै बाक्लो उपस्थिति र स्रोत र साधनको सदुपयोग हुनुपर्छ भन्ने मान्यताको निम्ति मैले सरलाई भने। अब हामी एउटा गैर सरकारी संस्थाको रूपमा स्थापित भएको हुनाले हामीले बेला बेलामा सिमसार दिवस, वातावरण दिवस, वन्यजन्तु सप्ताह, माटो दिवस, विश्व प्राकृतिक दिवस, शान्तिको लागि, विकासका लागि विश्व विज्ञान दिवस, पानी दिवस जस्ता हामीले जनताको बिचमा जनचेतनाका पाटोहरू हामीले बेला बेलामा गर्दैछौँ। यी जनतालाई एउटा सचेत बनाएर राज्यप्रति बोल्ने बनाउने काम चाहिँ हाम्रो यो संस्थाको अध्यक्ष हैसियतले बेला बेलामा गर्दैछ।
यो सिमसार क्षेत्रको प्राकृतिक यो चाहिँ वन जङ्गल पर्यावरणको महत्त्व के छ भन्ने कुरामा यहाँहरूले जनचेतना जगाइराख्नु भएको छ, होइन?
एकदम एकदम मैले सरलाई यो दिनेश एफएम माध्यमबाट मैले भन्न गएको थिएँ, यी सबै कुराहरू हामीले गर्दै आयौँ। विभिन्न चाहिँ दिवसहरू, विभिन्न जनताको बिचमा जनचेतनाका पाटोहरू हामीले गर्ने काम र जनतालाई सचेत बनाएर राज्यप्रति यो खबर पुर्याउने काममा हामीले खबरदारी गरेको चाहिँ अहिलेसम्म निरन्तरता छ भने अब राज्यको जुन उपस्थिति हो अहिले त्यसलाई जुन किसिमले हेर्नुपर्ने हुन्छ, त्यसको क्षेत्र वरिपरि बस्ने बसोबासीको जनजीविकाको सवालमा राज्यले चाहिँ सहज किसिमले लिनुपर्छ, प्याकेजिङ कार्यक्रमहरू ल्याएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो चाहिँ हो।
हवस् हवस् शाहीजी, हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल ल धन्यवाद सरहरूले पनि यो दिनेश एफएम माध्यमबाट हाम्रो यो घोडाघोडी क्षेत्र वरिपरिका गतिविधिलाई अगाडि बढाउनको लागि यहाँ स्थानीय जनताको संलग्नताका सबै सवालहरू पुर्याइदिनु भएकोमा धन्यवाद।
हजुर मोहन सर, यो स्थानीय तहहरूले बहुविकल्पको खोजी गर्नु पर्थ्यो,
हजुर, यस हो, तर त्यस्तो गरेको पाइँदैन। खालि माछाको ठेक्का लगाउँ त्यसबाट आम्दानी लिउँ भने यसले अब माछाको ठेक्का दिँदैमा तपाईँको एउटा कुरा प्राकृतिक संरचनालाई नभत्काएर जस्ताको त्यस्तै त्यहाँ माछाको मात्रै माछाको भुराहरू थपिदिएर त्यो माछाहरू सुटुक्क निकालिदिने हो भने पनि त्यति धेरै नोक्सानी हुँदैन थियो।
तर हुन्छ कस्तो?
त्यहाँ चाहिँ कस्तो गरिदिन्छ भने त्यो ताल जो पानी छ त्यसको वरिपरि जो मलिलो माटो जहाँ तपाईँको सानसाना दलदल एरिया हुन्छ त्यसलाई पुरेर हिँड्ने बाटो बनाउने, वरिपरि हिँड्ने, अनि त्यसको
दलदल दलदल त्यहाँ ग्राभेल ढुङ्गा गिट्टी नै हालिदिने पनि हुनसक्छ।
ताल क्षेत्रको चारवटा पाटाहरू बनाएर तपाईँको सानसाना टुक्रामा माछाहरू जस्तो पोखरी कृत्रिम रूपले माछा पालन गर्छन् व्यवसायीहरूले, त्यस्तो किसिमको माछा व्यवसायले आफ्नो सजिलो अनुकूलन त्यो ताल पार्टिसन गरेको बनाएको
भनेपछि हरेक वर्ष माटो थप्दाखेरि त्यो ताल पुरिन्छ,
त्यो पनि। अनि निकाल झिक्दाखेरि पनि तपाईँले उसले आफ्नो ठेक्का सम्झौता सकिने र माछा झिक्दाखेरि पनि तपाईँको कुनै त्यो पुरै पानी निकालेर बाहिर निकालेर फेरि बोरिङ लगाएर पानी थप्ने, पम्प सेट गरेर पानी हाल्ने, झिक्ने, त्यो पुरै माछाको बिउ पुरै राख्ने, वरिपरिको पुरै एरियामा तपाईँको जसरी किसानले वन्यजन्तु जनावरहरू नआओस् भनेर जसरी मान्छे राखेको हुन्छ, धपाउने मान्छे राखेका हुन्छन्, त्यसरी वरिपरि चरा भगाउने मात्रै मान्छेहरू राखेका।
पम्पसेट लगाएर पानी झिक्ने, घेरबारहरू
अब मैले अघि नै भने कैलाली जिल्लामा साइबेरियन चराहरूदेखि लिएर चरा विविध चराहरू आउने क्रम बढेको थियो। कि सिमसार क्षेत्रहरू बढी भएको नाताले यहाँ पहिल्यैदेखि चराहरू बढी आउँथे। अब जब तपाईँको चराहरूले जब आफ्नो सिमसार क्षेत्रमा आहारा पाउन सकेनन् भने उनीहरू आउने किन, अर्को ठाउँ जाने नै भए, चराहरू विस्थापित हुने नै भए, वन्यजन्तुहरूले आफ्नो जो पानी खाने ठाउँ हुन्छ त्यो नपाउने भए, त्यो त एरिया त तपाईँको ठेकदारले कब्जा गरेर बस्थ्यो नि त। अनि त्यहाँका जैविक विविधता हुन्छन्, इकोसिस्टम चलाउने जुन प्रणाली छ त्यसमा पनि त्यसले हरास देखिन्छ। त्यसैले यो अब के हो भने ती क्षेत्रहरू ठुला ताल तलियाहरूमा तपाईँको त्यसलाई पर्यावरणिक दृष्टिकोणले अगाडि बढाउँ, कुन के बहुविकल्पमा खोजी गरौँ र सानसाना तालहरूको संरक्षणमा तपाईँ के गर्न सकिन्छ त्यसलाई जोडे लिङ्क गरेर सबै तालसँग लिङ्क गरौँ अनि एकीकृत ढङ्गले गरौँ, के गर्न सकिन्छ यसमा छलफल बहस हुन आवश्यक देखिन्छ।
बहुविकल्पको खोजी गरौँ एकीकृत ढङ्गले। र यो खास गरेर विज्ञहरूको संलग्नतामा स्थानीय चाहिँ वासीहरूको पनि सक्रियतामा गुरु योजनाकै कुराहरू पनि आए।
दिपेन्द्रजीले
दिपेन्द्रजीको कुरा जोड्दै हुनुहुन्छ यहाँ
अघि पनि भन्नुभयो स्थानीय स्तरबाट एनजिओ आइएनजिओले चेतना सचेतनाका कार्यक्रम दिएका छन् भन्ने कुरा, यस धेरै कार्यक्रमहरू आएका छन् र जिम्मेवारी राज्यको बढी हुनु पर्यो भनेर उहाँले फोकस स्थानीय तहलाई गरेको जस्तो किन देखिन्छ भने उहाँले भने सङ्घीय सरकारमा यो फेडरेसनमा राज्य जानुभन्दा अगाडि चाहिँ अलिकसँग एउटा डाइरेक्ट जनता र सँग हाम्रो काम थियो भन्ने किसिमले उहाँले राख्नु खोज्यो।
सरकारसँग।
अलि यो फेडरेसनमा गएपछि स्थानीय तहले र बिचको सरकारले आफ्नो हिस्सेदारी माग्दाखेरि अलिकति जनता पछाडि परेका हुन्। जस्तो उहाँले भन्नु खोजेको कुरा के हो भने अहिले प्राकृतिक सामुदायिक वनहरू, ताल तलियाहरूको रिसोर्समाथि स्थानीय तहले अधिकार राख्दाखेरि जनतालाई सहभागिता गराएको कम छ भन्ने उहाँले भन्नु खोजेको हो।
मुख्य स्टेक होल्डर भनेको त स्थानीयहरू नै हो।
हो,
त्यो स्थानीयलाई बाइपास गरेर स्थानीय तह चाहिँ अग्रसर देखियो, अफेन्सिभ, ऊ चाहिँ अफेन्सिभ देखियो होइन।
अग्रसर देखियो। यसले संरक्षणमा लागेका मान्छेहरू यहाँबाट फाइदा हुन्छ है हामीलाई भन्ने मान्छेहरू जो जनताहरू लागेका थिए सामुदायिक वनका हिसाबमा, सामुदायिक वनहरूले पहिला त्यो खास गरी त्यो सामुदायिक वनभित्रका ताल तलियाहरूको उपभोग गर्थे, वन पनि संरक्षित हुन्थ्यो, ताल पनि संरक्षित हुन्थ्यो, त्यसबाट थोरै आम्दानी सामुदायिक वनमा जान्थ्यो, प्रत्यक्ष लाभ लिएको र त्यसको पैसाको बाँडफाँड पनि जनताले आफैले गर्थे। अब त्यो गर्न पाउँदैन। अब स्थानीय तहले सिधै ठेक्का दिइदिन्छ, अनि त्यो ठेक्का दिइसकेपछि सिधै त्यसको आम्दानीको स्रोत स्थानीय तहमा जान्छ, अनि त्यसको अप्रत्यक्ष रूपमा विकासका विभिन्न माध्यमबाट आउँछ जनताको ठाउँमा, आफ्नो ठाउँमा रह्यो, तर जनताले त्योमा प्रत्यक्ष लाभको अनुभूति गर्दैन। अनि जनता
र सँगसँगै प्राकृतिक स्रोत साधनहरूको संरक्षण पनि त भएन,
त्यसपछि जनताले त्यहाँबाट अलि त ताल तलियामा सब स्थानीय तहले लग्यो, सरकारले लग्यो, अब के त्यसमा कसैको चासो पनि भएन,
ठेकदारले लग्छ भन्ने, त्यो त ठेकदारले कति पैसा बुझाउँछ भन्ने कुरा पनि त थाहा हुँदैन नि स्थानीयलाई।
हो, थाहा हुँदैन हो।
ठेकदारले लगेको छ, अब उसले चाहिँ कमाउँछ, हामीले चाहिँ अब त्यो मतलब छैन भन्ने
त्यसैले साईजीले भन्नु खोजेको पाटो पनि त्यही हो, स्थानीयको जनताको सहभागिता कम गराइयो भन्नु खोज्नु भएको छ उहाँले। त्यसलाई पनि स्थानीय तहले बढी सम्बोधन गरेर जनतालाई सम्बोधन गरेर संरक्षणमै जुटाउने
सम्बोधन गर्नुपर्छ। अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ र यो बहसलाई कन्साइज गर्नुपर्ने हुन्छ। बहसको अब मुख्य चुरो भनेको सिमसार क्षेत्रहरू, हाम्रा ताल तलैयाहरूलाई संरक्षण गर्न आगामी दिनहरूमा स्थानीय तहहरूले माछा पालनका लागि मात्र एउटै मात्र विकल्प नखोजेर बहुविकल्पमा जानुपर्ने हुन्छ।
भयो मुख्य भने हो।
जस्तो माछा नै पालिहाल्यो भने पनि के गर्दा चाहिँ बेटर हुन्छ, यसलाई कन्साइज गरौँ अन्तमा,
माछा नै पालिहाल्यो भने पनि त्यहाँ भएको जैविक विविधतालाई नष्ट नहुने गरेर प्राकृतिक संरचनामा बनेको जो आफैमा बनेको जो ताललाई त्यसलाई बनावलाई चेन्ज नगरेर यथावत अवस्थामा माछाको सङ्ख्या थपिदिने मात्रै तालमा र त्यसलाई प्राकृतिक रूपले परम्परागत ढङ्गले कुनै किसिमले
को बनावटलाई नाश नगरिकन बोराहरूलाई त कमसेकम छोड्ने किसिमले होइन, पानी चाहिँ ननिकाल्ने किसिमले,
हो छोडिदिने किसिमले ठेक्का छोडिसकेपछि जस्ता त्यस्तै हुनु पऱ्यो, पहिलाकै अवस्थामा ताल रहनु पऱ्यो। ठेक्काले ठेकदारले ठेक्काको काम सकिसकेपछि सम्झौता उस्तै जस्ताको त्यस्तै अवस्थामा ताल रहनु पऱ्यो, त्यसबाट माछा लिए पनि हुन्छ
र जस्तो जनावर र पक्षीहरूका आहारका लागि पनि।
लागि माछा त हुनै पऱ्यो, बुढा माछाहरू हुनु पऱ्यो, त्यसपछिका किट पतङ्गहरू वरिपरिको क्षेत्र लिएर त्यो सिमसार क्षेत्रहरूभित्र अरू किरा पतङ्गहरू हुन्छन्, त्यो चिजहरू नष्ट भएको हुनु हुँदैन भन्ने हो।
हवस् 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 सर, स्टुडियोसम्म आएर हामीलाई समय दिनु, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ जो आफ्नो रिपोर्टका आधारमा एउटा बहसको विषयमा ल्याउनु भयो, यो सिमसार एउटा संवेदनशील विषय हो भन्ने किसिमले बुझ्नुभयो। दिनेश एफएम परिवार तपाईँलाई यसमा विशेष धन्यवाद दिँदै दर्शकहरूलाई पनि धन्यवाद।
हजुर आदरणीय श्रोता, यो प्राकृतिक स्रोत साधनहरूको महत्त्व ज्यादै नै छ हाम्रो जीवनका लागि अथवा संसारका लागि, संसारको जीवनको लागि। त्यही भएर सिमसार क्षेत्रहरू, पानीका स्रोतहरू, चुरे क्षेत्र, वन जङ्गल सबै अथवा माटो बालुवा सबैको महत्त्व हामीले बुझिदिनुपर्ने हुन्छ। र एकमात्र फाइदा अथवा एकमात्र विकल्प देख्ने कुरा जुन चाहिँ अहिले हालका दिनहरूमा भइराखेको छ, त्यो एकमात्र विकल्पमा नगएर बहुविकल्पबाट प्राकृतिक स्रोत साधनहरूबाट फाइदा लिन सक्ने कुरामा स्थानीय तहहरूको ध्यान जाओस् भन्ने कामनाका साथ आजको बहसबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।